ल स्वागत छ है तपाईँहरूलाई। ल नमस्कार। हो खगेन सर।
हात चाहिँ मिलाउनु
ओहो माहौल के गर्नु सर यार, क्यामेरा समाउने हातले
लडेको छ, यतिको चाहिँ हुन्छ।
हजुर हजुर,
अब कहिले गएर पुगेर चाहिँ श्रमदान गरौँ भन्ने लागिरहेछ हामी सबैजनालाई।
लागिराखेको छ। यो ठाउँहरू यसो भूगोल हेर्दाखेरि कहीँ कतै निराशपना त्यस्तो काहीँ छैन?
छैन, मलाई चाहिँ त्यस्तो
बाटो अब पारिपट्टि अर्काको देशको हेर्दा र आफ्नो देशको हेर्दा अलिकति मन चाहिँ खिन्न नै
भित्र कटक्क खान।
छिन्न।
सबैले पाल्ने हिसाबले गर्दा चाहिँ अनि यहाँ छुट्टिनु पर्ने बजेटभन्दा धेरै बजेट त्यहाँ तल कहाँ छ थाहा छैन मलाई होइन। तर
तपाईँलाई देखाइरहेको छु यो महाकाली तल बगिरहेको छ भने पारी चाहिँ भारतको पर्दछ, यो इन्डिया पर्दछ यो बाटो। र यहाँनिर हाम्रो एकदमै अगुवा श्रमदाताहरू आइसक्नु भएको छ।
ओहो, कहाँबाट आउनुभयो?
ओहो ल
झापा। 30 जनाको टोलीमा होइन त?
हजुर, 30 जना टोली ल।
ल यहाँनिर यसरी आउनुभएको छ।
अलिक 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 थोरै थोरै हजुर, कस्तो लागिरहेको यति बेला?
ल हेर्नुहोस् है, अहिले चाहिँ धरानका अगुवा श्रमदाताहरू आइसक्नु भएको छ भने उहाँहरू हेर्नुहोस् है, स्वागत छ तपाईँहरूलाई, सबैजनालाई स्वागत छ।
ल हजुरहरूलाई स्वागत छ, स्वागत स्वागत।
ओहो ल धन सर आउनुभएको छ। ल स्वागत छ है तपाईँहरूलाई। ल नमस्कार। हो खगेन सर।
हात चाहिँ मिलाउनु
ओहो माहौल के गर्नु सर यार, क्यामेरा समाउने हातले।
लडेको छ, यतिको चाहिँ
धनदाईको अगुवाईमा 30 जना आज
ल है, ल हाम्रो खगेन सरहरू आइसक्नु भएको छ भने यहाँनिर ओहो ओहो हाम्रो सर पनि आउनुभएछ।
होइन, कस्तो रह्यो?
ल स्वागत छ तपाईँहरूलाई, सबैलाई
अब म त
अलि एकछिन एकछिन
स्वागत छ।
हजुर आउनुहोस् आउनुहोस् तपाईँ।
एकछिन बस्नुपर्छ।
यहाँ लाइनमा बसौँ, लाइनमा भाग्नु पाइएन है,
अब एक महिना चाहिँ हप्ता दिन पछाडि गएर हामी आज एउटा 31 जनाको टोली लिएर आएको छौँ।
लाइनमा।
हजुर
हामी एकदमै चाहिँ रोमाञ्चित भएर होइन मोज मस्ती रमाइलो गर्दै आयौँ।
हजुर,
अहिले पनि हामी देख्नु कोही छ त यहाँनिर दुखी?
छैन, तपाईँहरूको ओठमा मुस्कान छ यति बेला।
हामी केही दुखी छैनौँ है। हजुर, यहाँ कहिले पुग्ने र अनि तपाईँको श्रमदानमा चाहिँ
हजुर हजुर।
काम सुरु गर्ने होइन।
फेरि सुरु गर्ने भन्ने चाहिँ यहाँ सबैको हुटुटी छ।
हजुर,
त्यही भएर पनि अलिकति हामी चाहिँ अब जति छिटो चाँडो आउने भएर आज रातारातै भनौँ न, हामी तपाईँको घर हिँडेदेखि अहिलेसम्म कहीँ सुतेको छैनौँ, बसमा सुतेको बाहेक जति बसमा निन्द्रा पुऱ्यायो पुऱ्याइयो।
कति दिनको यात्रा हो?
यो हामी 4 गते बिहान हिँड्यौँ 8 बजे।
हजुर
भोलि आज कति गते हो? 6 गते होइन?
हजुर
4 गते बिहान हिँड्यो, 4 5 6 गते, अब आजसम्म 3 दिन भनौँ न।
हजुर हजुर
तर यो चाहिँ कस्तो भने अलिकति हाम्रो इन्डियामा जुन मैले बसलाई चाहिँ कुरा गरेको थिएँ ट्राभल एजेन्सीले, त्यसले अलिकति धोका दियो, समयमा ल्याइदिएन क्या।
हजुर, के भयो त्यस्तो? ए अँ,
हामी त तपाईँको 9:30 बजी पुगेको थियौँ महेन्द्रनगर हिजो।
हजुर
अनि उसले चाहिँ मैले कमसेकम त्यहाँनिर 10:30 11 बजीसम्म चाहिँ गाडी ल्याइदियो भनेको थियो।
हजुर
त्यो अवस्थाले उसले गाडी ल्याइदिएको हामी चाहिँ हिजो राति नै नभए पनि यतिखेर हामी पुगिसक्थ्यौँ क्याम्प।
हजुर
तर त्यहाँबाट अलिकति बेइमान गर्यो त्यो हाम्रो ट्राभल एजेन्टले। ठिकै छ, र पनि हामी अहिलेसम्म फेरि अहिले मलाई लाग्छ हामी अहिलेसम्म आएको मध्येमा सायद रेकर्ड ब्रेक होला कि भन्दैछु, सबैभन्दा छिटो आएको जस्तै लागेको छ है।
हजुर,
भाइहरूलाई पनि के कसो थाहा छ होइन?
सकुशल आइपुग्नु भयो।
एकदम सकुशल।
कहीँ कसैलाई चाहिँ नि दुख बिमारी यता
अहिले कति बज्दैछ?
अहिले 1:34
2:30 दिन, 8:30 9 बजी हिँडेको हामी।
बसौँ न,
10:45 बजी हिँडेको यहाँ पारिबाट।
हजुर हजुर हजुर।
होइन होइन, उताको कुरा गरेर।
तपाईँहरू त मेन मान्छेहरू।
यति बेला हाम्रो धनदाईको अगुवाईमा चाहिँ नि 30-31 जनाको टोली यति बेला आइपुग्नु भएको छ नि। यति बेला हामी यहाँ अगाडि देख्दैछौँ हाम्रा
खगेन सर।
ह्यान्डसम युवा खगेन सरलाई होइन। यात्रा कस्तो भएछ?
एकदम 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 अविस्मरणीय होइन। नयाँ ठाउँ, नयाँ जोस उमङ्ग होइन।
हजुर हजुर
दार्चुलामा चाहिँ अब झोलुङ्गे पुल निर्माणमा चाहिँ आफ्नो पनि कन्ट्रिब्युसन होस् भन्ने हिसाबले एकदम हर्ष के अरे हर्ष उल्लासका साथ हामी सबैजना आइरहेको छौँ र जोस एकदम राम्रो भइरहेछ।
हजुर हजुर। धरानमा दार्चुलाको लागि चाहिँ आर्थिक सङ्कलन गरिराख्दाखेरि त्यहाँदेखि तपाईँले हेरेको र ठ्याक्क आज भूगोलमा आउँदै गर्दाखेरि कस्तो पाउनुभयो?
हजुर हजुर। होइन, अब यस्तो मिडियामा हेर्दा त अब कहिले पुगौँ जस्तो भइरहेको हुन्थ्यो होइन।
ए
तर अहिले के अरे प्रत्यक्ष होइन अनुभव लिँदै आउँदा अझै एकदम मन चाहिँ प्रफुल्लित एकदम होइन, ऊर्जा अब कहिले गएर पुगेर चाहिँ श्रमदान गरौँ भन्ने लागिरहेछ हामी सबैजनालाई।
हजुर हजुर, लागिराखेको छ। यो ठाउँहरू यसो भूगोल हेर्दाखेरि कहीँ कतै निराशपना त्यस्तो काहीँ छैन
छैन, मलाई चाहिँ त्यस्तो अनुभव भएन है, किनभने अब हामी चाहिँ पहिलेदेखि श्रमदानमा हिँडिराख्ने बानी भएर होला कि त्यो भएर पनि होला सायद मलाई चाहिँ।
है? हजुर, पारिपट्टि सिलिलिली गाडी कुद्दैछ, वारिपट्टि तपाईँहरूले 11 नम्बरै हान्दै हुनुहुन्छ, मनमा कस्तो कस्तो लाग्दैन?
हो हो, त्यो विषयमा चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ अलिकति कन्जुसाइ गरेको हो कि जस्तो लाग्छ। किनभने अब बजेट चाहिँ छुट्याउँदाखेरि योलाई प्राथमिकता दिनुपर्ने हुन्छ नि त।
हजुर,
जस्तै यहाँ अगाडि यसरी यो अगाडि भन्दा पारिपट्टि मजाले अब सलल बगिराख्नु कुदिराख्नु भएको छ।
ए
हामी त्यही बाटो नै भएर हिजो आइपुगेछौँ।
हजुर,
अघि बिहान 6 बजे होइन त, हिजो 3 बजे त्यहाँ कञ्चनपुरबाट चढेर त्यो हिसाबले यो बाटो पनि त्यस्तो भएकोदेखि हाम्रै नेपालकै भूभागको बाटो रोज्ने थियौँ भन्ने
6 बजे आइपुग्यो।
हो।
लाग्थ्यो हामीलाई।
पारिपट्टि त्यसरी गाडी हिँड्दै गर्दा 11 नम्बर यता मनले मान्छ, कसलाई चाहिँ के भनौँ भनौँ जस्तो लाग्छ?
मनले नमाने पनि हाम्रो अब यो चाहिँ अब मैले चाहिँ यही भन्छु, अब आउने सरकारहरूलाई जो पनि अब सरकार हुनुहुन्छ उहाँले चाहिँ कहाँ कुन ठाउँ भूगोललाई चाहिँ प्राथमिकता दिने, कुन बाटोलाई त्यो चाहिँ जानकारी दिन चाहन्छु।
ए
र तपाईँहरूले कहाँ अहिले सत्तामा हुनुहुन्छ, तपाईँहरूले ठाउँलाई चाहिँ विशेष बाटोलाई देश विकास गर्नुको लागि चाहिँ तिनवटा आवश्यक हुन्छ, एउटा बाटो, त्यसपछि पानी, एउटा अर्को चाहिँ बत्ती।
स्वास्थ्य, शिक्षा, भक्ति।
बत्ती भएपछि त सबै त्यसमा इन्क्लुड हुँदै जाने हो।
हजुर
त्यो चाहिँ म ध्यान दिन अनुरोध गर्दछु सरकारमा बस्ने निकायहरूलाई।
हजुर हजुर, ल धेरै
ल हस् त, thank
ल धन्यवाद,
धेरै धन्यवाद। त्यति बेला
you, ल ल thank you ल।
ल thank you so much.
हाम्रो यहाँ पछाडि पनि हुनुहुन्छ सर, हजुरको शुभ नाम?
यहाँ पछाडि हाम्रो श्रमदाता
मेरो नाम चाहिँ भीमबहादुर लिम्बू, म चाहिँ झापाबाट, कमल छबाट।
झापाबाट। कस्तो अनुभव भइराखेको छ? हुन त हामी दार्चुला पुल निर्माण स्थलमा पुगिसकेका छैन, अब केही छिनमा पुग्छौँ होइन। यहाँदेखि तपाईँलाई अनुभव गर्दाखेरि
अनुभव अब यात्राको अनुभवै गर्दाखेरि त अब कुलदीप दाई, धन दाईहरू जस्तो लिडरसिप गरेर ल्याउनु भयो, धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर
र दार्चुला अब अहिले चाहिँ त्यो झोलुङ्गे पुलमा श्रमदान गर्न जाउँ भन्ने मनमा चाहिँ छ।
छ है, बाटो कस्तो रहेछ यो अहिले त दार्चुलाको यो दुम्लिङ पुग्न पुग्न लाग्दा
बाटो अब पारिपट्टि अर्काको देशको हेर्दा र आफ्नो देशको हेर्दा अलिकति मन चाहिँ खिन्न नै भयो।
भित्र कटक्क खान्छ
खिन्न
त्यस्तो भयो।
है।
यहाँ चाहिँ किन त्यस्तो गरेन छ, नेताहरूको नै होला कमजोरी, योभन्दा अगाडि
इन्डियाले गर्न सक्ने नेपालले गर्न नसक्ने है।
नेपालले गर्नु नसक्ने।
तर साँच्चीकै भन्ने हो भने त सुन्दरताको हिसाबले होइन, प्राकृतिक स्रोत साधनको हिसाबले त नेपाल धनी छ नि होइन।
धनी छ नि हेर्दा यसो
तर यी नेताहरूलाई के कुराले रोक्यो होला जस्तो लाग्छ तपाईँलाई विकास गर्न चाहिँ?
नेताहरूलाई अब सायद उनीहरूले
के को कमी छ नेपालमा?
अब उनीहरूको दिमाग खालि भ्रष्टाचार गर्ने मात्रै दिमाग आयो होला, त्यही भएर रोकेको होला जस्तो लाग्छ विकासमा चाहिँ।
केहीको कमी छैन नि त होइन, केले रोक्यो होला? नत्र भने केही कुराको खाँचो छ नेपाल?
नत्र भने केही कुराको पनि कमी छैन। श्रममा अब युवामा युवाहरू छौँ हामी,
अनि यहाँ एउटा सानो कुरो अघि हामीले जानकारी पायौँ, कस्तो भने यो जुन मेन लाइनको बाटो होइन, एउटा ठुलो पिच हुनुपर्ने बाटो भन्दा त्यहाँ तल गोरेटो बाटोलाई चाहिँ तपाईँको प्राथमिकता दिएर त्यहाँ चाहिँ 5 करोडभन्दा धेरै बजेट छुट्याएको छ अरे।
हजुर,
अब यहाँ चाहिँ तपाईँको कति 2-3 करोड 4 करोड कति भन्ने हिसाबले भनेपछि अब यहाँ भनेको चाहिँ अब आर्मीले अब तपाईँको दायाँ बायाँ गर्ने भएन, कसैलाई चाहिँ चुहावट नहुने भयो, जति बजेट लगायो त्यति काम हुने भयो, कसैले खान नपाउने भयो। तर तल चाहिँ तपाईँको पार्टीका मान्छेहरूले चाहिँ आफ्नो पार्टीको कार्यकर्ता, तपाईँको आफ्नो पार्टीको चाहिँ जुन कर्मचारीहरू भयो होइन, अब ठुल्ठुलो गाउँको टोलको पनि अब गुन्डाहरू ती सबैले पाल्ने हिसाबले गर्दा चाहिँ भने यहाँ छुट्टिनु पर्ने बजेटभन्दा धेरै बजेट चाहिँ त्यहाँ तल कहाँ चाहिँ थाहा छैन मलाई होइन, तर तल एउटा गोरेटो बाटो छ अरे जहाँ चाहिँ बस्ती पनि छैन फेरि।
यो चाहिँ के स्थानीयले भन्नुभएको
मान्छे पनि हिँड्दैन।
हजुर, यहाँकै स्थानीयले चाहिँ भन्नुभएको होइन, हो यो चाहिँ
हो? स्थानीयको कुरालाई नै सापाटी लिएर तपाईँले भन्नु खोज्नु
हजुर हजुर,
स्थानीयले भन्नुभएको, उहाँको एकदमै यसमा ठुलो असहमति पनि रहेछ, विमति पनि रहेछ होइन।
भएको हो त यो स्थानीय
किनकि यो बाटोभन्दा माथितिर मात्रै तपाईँको गाउँ छ क्या फेरि हामीले हेर्दा पनि होइन, यो बाटोभन्दा तल त गाउँ हामीले देखाएको छैनौँ, अनि माथि तिनीतिर कता कता छ अरे अलिअलि, तर यही बाटोलाई चाहिँ माथि उनीहरूले झार्नु पनि सकिन्थ्यो नि त।
हो। हजुर हजुर,
त्यो हिसाबले भने नि तपाईँले भन्नुभयो यो किन चाहिँ इन्डियामा चाहिँ सेलुलर पिच कुदेको छ, यहाँ चाहिँ भएन भने यो कमिसन भ्रष्टाचार होइन, तपाईँको चाहिँ कार्यकर्ता पोस्ने, अब यो कुरोको लागि चिर्नको लागि नै हामी आज सुदूर पूर्वदेखि हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा विकासको मूल फुटाउनु भनेर आएको छौँ। अवश्य यो हाम्रो कामले चाहिँ यहाँको जनताहरूलाई पनि जागरुक गर्नेछ र यहाँको जति पनि जनप्रतिनिधि लगायत सम्पूर्ण नेताहरूलाई पनि अब चाहिँ केही गर्नुपर्छ है, नभए चाहिँ खैरा छैन भन्ने चाहिँ सायद उहाँको मनमा अब ढुकढुकीमा अब भइसकेको छ भन्ने हामी भन्छ।
भने चाहिँ आज यो फगत यो पुल मात्रै बन्ने होइन, यो
यो पुल मात्रै होइन, यो त ठुलो सन्देश हो।
सन्देशको रूपमा चाहिँ यो
तर एउटा कुरा के भन्छ फेरि यहाँ हामीले कुनै राजनीतिक एक्टिभिटी गरेको छैनौँ। मैले यो कुरा अस्ति पनि एकजना भनेको छु, हामीले काम गरेर पनि तर यहाँ त्यो त राजनीति भन्यो हामीले त माटोको मान्छे भन्छ अहिले होइन, हो उता गाउँलेहरू सल्लाह कुरा गर्दा गफ गर्दा चाहिँ माटोको मान्छे होइन, त्यो त राजनीति एक्टिभिटी नगरेर कामले पनि त तपाईँको एउटा राजनीति जागरण त ल्याउनु सकिँदो रहेछ नि त होइन।
हुन त हो नि, तपाईँहरू माटोकै मान्छे भनेपछि तपाईँहरूले यहाँ जसरी काम गर्दै हुनुहुन्छ कुनै पार्टीको तपाईँहरूले नाम लिनु भएको छैन। यो भनेको खालि एउटा हामी पुल बनाउँ भन्ने छ होइन, सामाजिक काम गरौँ, विकास गरौँ, उहाँहरूको समस्यामा केही न केही थोर बहुत सहयोग गरौँ भन्ने छ।
छैन छैन, हामी तपाईँको कुनै एक्टिभिटी पनि छैन होइन। हो सामाजिक होइन हिसाबले हो योगदान गरौँ, उहाँलाई चाहिँ जीवनशैली अलिकति सहज होस्, हाम्रो पनि त्यो खालको चाहिँ कन्ट्रिब्युसन होस् भन्ने हुन्छ। तर आज यहाँदेखि हामी दार्चुला खलङ्गासँग जाँदै गर्दाखेरि माटोको मान्छे पार्टी भन्दा उहाँले चाहिँ माटोको या त हर्क साम्पाङको या त पुल बनाउने तिनवटा कुरा के, झोलुङ्गे पुल बनाउने मान्छे कि हर्क साम्पाङको मान्छे कि चाहिँ माटोको मान्छे भनेर चिन्नुहुन्छ होइन। तर हामीलाई गर्व लाग्छ किनभने त्यसमा अब यस्तो दूर दराजको ठाउँमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई म यहीँबाट आह्वान पनि गर्न चाहन्छु, उहाँले यस्ता आह्वानहरू धेरै गर्नुपर्नेछ होइन, यो देशको लागि, यो दूर दराजमा दुःख पाएर बसेको नेपालीहरूको लागि, त्यसको लागि श्रमदानको लागि हामी अलवेज रेडी।
रेडी। ल।
रेडी। ल Thank you so much.
ल।
ल दर्शक महानुभावहरू, अहिले अगुवा श्रमदाताहरू हाम्रो खगेन सर, हाम्रो धन सर लगायतका टिमहरू धरानबाट फाइनली आइसक्नु भएको छ भने म तपाईँहरूलाई अब फेरि पनि क्रमशः भिडियोहरू पस्कँदै लानेछु। उहाँहरू चाहिँ नि अकोमोडेसनमा पुगेको अथवा चाहिँ बेस क्याम्पमा पुगेको र काम गरेको सबै म तपाईँहरूलाई देखाउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।